चान्सै पाएन त। गाइस, को को छ हजुरलाई देखाउने छु। हेलो गाइस, हेलो गाइस, यहाँ छ हाम्रो सुजना, आयुष र यहाँ मिस्टर प्रधान। हामी चाहिँ गाइस नानीहरू लिएर कहीँ घुम्नु जाँदैछौँ। हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो बुद्ध भगवान्को यो पनि कति मजाको देखिरहेको छ माथि बुद्ध पोइन्ट। हेलो भाइ। र गाइस, यसरी भिडियो यसो गरिसक्यो आयुषले आज भिडियो र हामी चाहिँ ताङ्गु चेरी जाँदैछौँ र कस्तो हुन्छ के हुन्छ आजको भिडियो पनि हेर्दै गर्नुहोस् होला। पानी पर्नु थाल्यो गाइस, हेर्न सक्नुहुन्छ। हामी चाहिँ ताङ्गु चेरी गइरहेको छौँ। कति लाग्छ यहाँबाट हो? 1 घन्टा लाग्छ?
अलिक गएर हेर्नुहोस् न, 40-45 मिनट लाग्छ होला।
45 मिनट्स जस्तो लाग्छ, 40-45 मिनट्स लाग्छ अरे गाइस। हजुर।
यो छ नि यो लाइटको बिल्डिङ।
कहाँ? अँ, देख्दैन रहेछ।
त्यो
अफिस पो हो त, कुनि के को अफिस हो?
डिजाइनले क्या।
अँ, कलरले नि दामी छ त्यो त। यो ठिक हो, के पो अफिस हो यो? उयो हो नि, के भन्छ, सिम पाउने यहाँ। उयो कस्तो नआएको हेर्नु न, बिबिएस।
टेलिकम भन न।
ए टेलिकम, BBS guys, telecom office हो यो चाहिँ। यस्तो यहाँ सबै अफिस बेसी छ गाइस, यो जग्गा चाहिँ, एरिया चाहिँ। यो चाहिँ इमिग्रेसन हो नि। अँ, इमिग्रेसन।
यहाँको इमिग्रेसन, यहाँ ह्यान्डिक्राफ्टहरू इमिग्रेसन यहाँ।
ए, यहाँ ह्यान्डिक्राफ्ट हो, इमिग्रेसन हो अगाडिको। अयो, ए इमिग्रेसन चाहिँ यो
उता साइडमा चाहिँ गोल्फको उयो छ बोर्ड राइट साइड।
अँ, यो चाहिँ हाम्रो इमिग्रेसन। यहाँ के के हाम्रो, अब हाम्रो त अन्त कसको त अन्त।
हाम्रो
नजारे।
यो माथिको बाटो चाहिँ माथिको युएमको प्यालेस पनि जान्छ, माथि लाखाङ छ, मन्दिर छ, त्यहाँ पनि जान्छ।
माथिको। ए, यता चाहिँ हामी यहाँलाई मन्दिर चाहिँ कहिले गएको थियौँ हामी नि?
के मन्दिर त्यहाँ
छ मन्दिर।
बसेर पनि काम के छ?
लोर ताबा आइपुग्यो गाइस, हामी अघि उता थियो, यता आइपुग्यो। आयुष, गीत कस्तो रहेछ? अहिलेको जमानाको गीत हो यो चाहिँ। हामीलाई त मजा लाग्छ। आयुष, मजा आउँदैछ? कस्तो छ गीत? मन परेन? कुन लाउनु भन्नु न? के अरे?
क्युटी।
ए क्युटी, आयुष त क्युटीको मनपर्छ नि गीत नि, जोङ्खा गीत होइन? क्युटी अरे, क्युटी उनीहरूको जोङ्खा गीत। गाइस हेर्नुहोस् है ताबाको भ्यू, यहाँ चाहिँ एकदमै यस्तो हरियाली बेसी छ। यो ब्रिज पनि कम्प्लिट भएछ नि, यस बनाइरहेको थियो पहिला हामीले। अब चाहिँ यहाँबाट पहिला यहाँ ओपन भएको थिएन नि त, अहिले चाहिँ ओपन भएछ। तर हामी यता जानु पर्दैन, यताबाट जानुपर्छ। मजाको भएको थियो नि यो ब्रिज। त्यो चाहिँ अलिक बस्ती बस्ती एरिया छ गाइस यहाँ चाहिँ, बेगाना पुरा। यहाँ त्यो मान्छे आफ्नो आफ्नो नि बाउन्ड्री गरेर घर है, पानी परेर क्या यहाँ। ल गाइसहरू देखाउनु हुन्छ सिन यहाँ।
रिच रिच मान्छेहरू घर दामी दामी रहेछ।
अँ, दामी दामी आफ्नो पर्सनल घरहरू हुन्छ बेसी यहाँ चाहिँ, धनी धनी मान्छेहरू,
त्यो दामी रहेछ घर।
डुप्लेक्सहरू। अँ गाइस, यहाँ ताङ्गु चेरी भनेको चाहिँ गाइस लाखाङ छ। ताङ्गु भनेको एक साइडमा लाखाङ यता होला नि, ताङ्गु चाहिँ यतापट्टि, ताङ्गु यता, अनि चेरी चाहिँ यता हो गाइस, ऊ माथि है।
ताङ्गु यता, चेरी त्यहाँ
अँ माथि, तर कस्तो ब्लर आएको नदेखेको हौ। यहाँबाट देख्छ होला।
उयो परबाट देख्छ हौ।
ए
त्यहाँनिर मृगहरू यिनीहरू पुरा त्यहाँ छेउमै आउँछ, लामाहरूसँग खेलेर उयो गरेर बस्छ मृगहरू।
अँ ए उयो के भन्छ, पहिला हामी पिकनिक खानु आएको नि यतै हो नि हौ।
यहाँ हो रहेछ त्यो गाडी, त्यहाँ छ साङ्गेको।
अँ पहिला पहिला हामी, पहिला हामी यहाँ पिकनिक खान्थ्यो गाइस, यतातिर खोलामा वर्कसपको पिकनिक कति आउँथ्यो, कति हुन्छ नि, एकखेप आएको थियो।
पिकनिक यता यता कता खाएको पिकनिक?
र ऊ माथि चाहिँ म अहिले उतिर देखाउँछु ताङ्गु, यहाँ लाखाङ पुरा छ नि, कस्तो राम्रो देखेको नि परबाट। हामी तर यहाँ लाखाङ चाहिँ कहिल्यै गएको छैन। गाइस हामी चाहिँ आइपुग्यो चेरीमा, ऊ माथि लाखाङ हजुरलाई देखाउँछु ल। यहाँ माथि हेर्नुहोस् न, ताक्साङको जस्तै सबै लाखाङ अरे, तर हामी यहाँ चाहिँ कहिल्यै गएको छैन। यहाँबाट दर्शन गर्नुहोस् है सबैजनाले डाँडामा, कस्तो मजाको रहेछ है। थुप्रो पो रहेछ त नि, सानो सानो। हामी चाहिँ चेरी आइपुग्यो गाइस। हामी चाहिँ यहाँ किन आएको भन्दाखेरि चाहिँ यहाँ हाम्रो एकजना चिनाजाना भाइ थियो, उहाँ भाइको चाहिँ बाबा खस्नु भएको रहेछ। अन्त हामी चाहिँ यहाँनिर भाइलाई भेट्नु आएको। उनीहरूको घर चाहिँ उता। लु बोक, सबैजना सामान बोक। यहाँ मुनि चाहिँ हजुर लाखाङ अरे, माथि देख्दैछ नि लाखाङ अरे। अन्त हामी चाहिँ यहाँ भाइकोमा एकछिन अलिअलि सामान लिएर चाहिँ भेट्नु आएको गाइस। आयुष, हामी कहाँ आएको यहाँ? नानीलाई थाहा पनि छैन। चेरीमा किन आएको थाहा छ? किन आएको लु भन्नु त। कुन त? यहाँ उयो हाम्रो साङ्गे भाइ, साङ्गे अङ्कलको बाबा खस्नु भएको छ। अन्त त्यहाँ हामी चाहिँ त्यहाँनिर आएको, एकछिन नानीहरूलाई पनि लिएर आएको गाइस। किनकि यिनीहरू सुषमा र उमेश चाहिँ फुन्चुलिङबाट आज आउँदैछ नि। यिनीहरूको मम्मी ड्याडी कहाँबाट आउँदैछ? यिनीहरूलाई छोडिओरी गएको छ है मम्मी र ड्याडीले। आयुष, ला ड्याडीले छोडेर गयो। लु कति साल पछाडि आयो हामी चेरीमा। ए अँ चेरी नि, चेरी। ताङ्गु भन्ने अर्को साइडमा छ गाइस। ताङ्गु पनि लाखाङ नै हो। ताङ्गु एन्ड चेरी सायद बुढाबुढी होला है ताङ्गु चेरी भनेको त हो। र हामी चाहिँ यहाँ भाइकोमा आएको। हामी नानीहरूलाई हो, म त के थाहा त यहाँनिर भित्र। ए यो भित्र आयो भने कहाँ यहाँ?
उयोदेखि न बोल।
अँ त्यो उयो छोपिरहेको छ। नानीहरू पढ्ने सेन्टर अरे गाइस यहाँ चाहिँ। यहाँ चाहिँ आमा हेर्न, यो त उहिलेको जमानाको स्टेप। उहिले उहिले यस्तो हुन्छ नि। कस्तो नि भन्दैन। हेलो, के भएर आलु पर्छ? स्कुल चाहिँ यहाँभित्र होला नि स्या। स्कुल के छ के भनिरहेको छ स्याहारे। यहाँ साङ बालिरहेको छ। के
त्यहाँ पानी
पानी झऱ्यो? म त देखेकै छैन पानी झरेछ। आइस टोपी लगाउन, आइस टोपी लगाउन। अलिक पानी परिरहेको छ।
यो जाडो छ है तर।
ल नि सिँढीमा त अप्ठ्यारो हुन्छ होला।
चिप्लिन्छ यहाँ त।
हात
ए
कस्तो अप्ठ्यारो नि त।
हाम्रोभन्दा त हाम्रो घर पो अप्ठ्यारो।
ल पानी झऱ्यो, हामी आउँदा पानी कम्ती भयो। गाइस हामी चाहिँ यहाँबाट पनि निस्केको। अब चाहिँ हामी कहाँ जाने? मेनका दिदीकोमा। आज चाहिँ हामीलाई डिनर छ मेनका दिदीकोमा चाहिँ, त्यही भएर भाइकोमा एकछिन भेट्यो हामी चाहिँ अब त्यहाँबाट गएको। सुजना जाडो भयो, टोपी लगाउँछु नि, पानी
टोपी लगाएर चाहिँ लगाइदिनु त्यहाँ।
सुजना भने
हाइट डिफ्रेन्स छ नि, हाइट डिफ्रेन्स, हाइट डिफ्रेन्स।
कति हाइट डिफ्रेन्स छैन गाइस, छोरीहरू छोडिसक्यो।
त्यति चाहिँ छैन, यति चाहिँ रहेछ।
कति रहेछ?
ठुलो बाबुभन्दा ठुलो रहेछ यो लम्बु।
हाम्रो बाबा ऊ भन्दा नि यस्तो हाइट बेसी नि सुजनाको त। सुजना त बास्केटबल खेल्नु ल अब। यस्तो उभि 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 उभि
बास्केटबलको मान्छेहरू थाहा छ, त हुन्छ।
हाइट पो लामो हुन्छ। अँ ऐ त्यो चाहिँ क्लाउड लागेको छ त यहाँनिर, क्लाउड जाँदैछ नि। सिया त गएछ नि,
ताङ्गु चाहिँ गएन।
तर यहाँ गएपछि गाइस, यहाँ चेरी गएपछि ताङ्गु पनि जानुपर्छ नि त। किन नगएको सिया ताङ्गुको चेरी चाहिँ?
त्यतिखेर क्लास कति थियो? 6 7 थियो।
ए हो, पानी नि खोला निकै ठुलो भएछ अहिले चाहिँ। क्लिन, क्लिन छ अलिअलि त धमिलो छ पानी परेको परेको भएर।
पानी पर्छ।
गाइस हामी चाहिँ यहाँनिर अहिले पानी आइरहेको छ नि, कस्तो मजाले पानी घुमिरहेको टङ टङ गर्दै डुब्छु खाइवरी जाने। माथिसम्म कति रहेछ? 1 2 3 4बाट आउँदैछ घुम्दै घुम्दै माथिदेखि पानी आएको यो टङ टङ। तर यहाँको चाहिँ घुमेको छैन रहेछ अहिले नि माने, यहाँभित्र चाहिँ नभए चाहिँ टङ टङ पानीले घुमाउँछ नि मानेलाई। ल टाउकोमा लगाएर खाऊ, गङ्गाजल हो गङ्गाजल, माथिबाट आएको खायो।
कसरी खानु त्यसले? यसरी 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 हो।
ल अलिअलि मात्रै गर्नु न हुन्छ अन्त। ओ कस्तो भोट।
अब पक्र नि, ए भित्र हात लाग्यो भने त। यो चाहिँ मिस्टर प्रधानलाई सर्दी लागिरहेको छ, दबाई हुन्छ नि त है।
Run, run, run.
चलो मोमो चलो
बाबु रन।
जल्दी जल्दी, तपाईँ त निस्किनु भएन, मैले तपाईँलाई यहाँ ल्याइदिएको छु लु आयो गर्नु।
यो होइन।
सर्दी लागिरहेको छ नि त टाउकोमा पनि। गाइस हेर्नुहोस् न यहाँबाट भ्यू कस्तो राम्रो देखेको है। यो हामी अलि खेतबारी नै हो त, हामी चाहिँ अहिले यता वारी छौँ, यता पारी चाहिँ काबेसा अरे गाइस। उता पारी चाहिँ यहाँ बिचमा खोला मुनि खोला कुदिरहेको छ। काबेसाको बाबेसा भन्ने एउटा गीत छ त नि।
लुगा लाउने एउटा तरिका चाहिँ भुइँमा घिसाएर।
ऊ पर चाहिँ थिम्पू टाउन दिएको छ, थिम्पू हो उता पर सिटी, थिम्पू सिटी। तर यो रुखले चाहिँ छेउछ नि। कस्तो छ आयुष, कस्तो लाग्यो भ्यू? मन पर्यो? यहाँ कहिले आएको थियो पहिला त? कहिले आएको थिइस्? आम्मामा छ्या, थोते न थोते, दाँत न दाँत। आयुषको त के लाउने रे दाँतमा? ब्रेसेस लाउने रे, ब्रेसलेट। अस्ति ब्रेसलेट लाउने भनेको थिएँ दाँतमा नि, होइन आयुष? ब्रेसलेट लाउने कि ब्रेसेस लाउने भने त? खै दाँत देखा त आयुष। छि, यहाँ न किरा आएछ किरा। अब एकछिन म फ्याँकिदिन्छु, एकछिन एकछिन
के होला
गयो। धानबारी दिछिलिङमा चाहिँ यहाँ अङ्कल आन्टी हुनुहुन्छ। हामी चाहिँ अङ्कल आन्टीले भेट्न आइरहेको छौँ। मिस्टर प्रधान बाटै बिर्सिनु भएछ।
यहाँदेखि नै मुनि गएको जस्तो लाग्यो तर मलाई।
यहाँदेखि मुनि जस्तो लाग्यो भने यो दोकानको उतापट्टि कति चेन्ज भयो नि त नि पहिला हेरेर। यहाँ पनि कति ठुल्ठुलो घरहरू बनिसकेको छ यसरी। कता हो यतिबाट यस्तो लागिरहेको।
एल टाइपको बिल्डिङ।
ग्रिन कलरको।
फोन गरेर सोध्दैछ गाइस हामी।
ए हो रहेछ, यही घर हो रहेछ। तपाईँहरूको बङ्गलो घर देखेँ मैले।
यहाँ हो, यही हो, यहाँ ठुलो घरको छेउमा हो।
देखेँ अङ्कल।
खोज्दा खोज्दा राजुले बिर्सेछ नि अङ्कल, राजुले बिर्सेछ नि खोज्दै। हजुर, ए अँ ए हजुर। के के छान्दैछ यिनीहरू यहाँ दोकान आजकल ग्रोसरीमा? के हो, जुस हो कि रक्सी हो?
सुजु जस्तो बारे घाममा लगेर जुस भएर खाँदाखेरि
ए हो, ए आलु पदार्थ खानु मन लागेछ। अघि छानिसकेको छ आलु पदार्थहरू यहाँ चिप्सहरू।
अघि नै
अघि नै म काउन्टरमा पुऱ्याइसकेँ, अझै लाने? ए उयो टाकिङ भने त्यो स्याहा देखा त, टाकिङ यो भुटानको हो, यो वाइन नि,
रेड वाइन।
रेड वाइन टाकिङ। वाह, यिनीहरू खाँदै खाँदै। हेलो गाइस, मजा आउनुहोस्। यो जग्गाको नाम के हो, कसलाई थाहा छ?
जापानको रोड जस्तै।
देसिन छोलिङ, देसिलिङ हौ,
त्यसो होला। यसले के थाहा छ, डोरेमोन जस्तो लाग्यो
डोरेमोनको जग्गा जस्तै।
जापानकोले जान्छ होला।
यहीँ हो जापान, जापान हो यहाँ जापान। ल आउनुहोस् न त, बाबा अघि भित्र पसिसक्यो चाहिँ। हेलो आन्टी भन्नु नि। ल अङ्कल आन्टीलाई भेटिवरी गएको गाइस, हामी चाहिँ रात पनि परिसक्यो यहाँबाट। ल अङ्कल हुन्छ। हेलो गाइस भन्नु यहाँ
अब स्टार्ट भइहाल्यो, टिकटक स्टार्ट अब।
युट्युब हौ।
अब युट्युब।
ल हेलो गाइस भन्नु।
हेलो।
अरे ल ल गएँ ल।
ल गयो अङ्कल, ल।
गाइस हामी चाहिँ यहाँ मेनका दिदीकोमा आइपुगिसकेको छौँ। हेलो गाइस, हेलो गाइस, यहाँ पिज्जा पार्टी हुँदैछ यहाँ। आम्मामा के भन्छ यसलाई, होममेड पिज्जा है यहाँ गाइस। यहाँ यस्तो कस्तो छ, खायो कस्तो सुजना?
सुर्जा मेरो बहिनीले बनाएको हो नि।
यहाँ सुर्जा दिदीले बनाएको। यहाँ म पिज्जा कसले बनाएको यहाँ देखाउने छु हजुरहरूलाई। होममेड पिज्जा अरे आम्मामा, त्यही मक्टुमा है। हाई गाइस, हेलो भेना। यहाँ भेनाले चाहिँ मोमो बनाइरहनु भएको छ र यहाँ चाहिँ पिज्जा यसरी मक्टुमा आम्मामा सबै खाइरहेको छ, मिठो भयो अरे। हामी चाहिँ उहाँबाट सिधै यहाँ आयौँ गाइस, यहाँ मेनका दिदीकोमा पार्टी हो रे ये भन्नु नि। यसरी बनाउनु नि यहाँ मजरेला चिज है लगाएर। गाइस कस्तो भयो, मिठो भयो? हेलो गाइस, यहाँ सुषमा पनि भर्खर फुन्सिङबाट आइपुगेको नि, यिनीहरू पनि कपालै ठाडो परिरहेको छ यसको त आज। धुरो नै।
मेरो चाहिँ हेल्थ कार्डहरू अब म र रमेशको मात्रै छ कार्डहरू।
आमामा हेलो आलु प्रधान दिदी हो, मोमो खाऊ मोमो।
यहाँ छोड्दा यहाँ छोड्दै यहाँ।
मोमो खाऊ मोमो। यहाँ गाइस, हामी फेरि यहाँ मोमो आइरहेको छ। यहाँ गोलो गोलो मोमो, यहाँ लामो लामो चिकन मोमो, गोलो गोलो स्टाइल स्टाइलको छ है मोमो। यहाँ पिज्जा खाइसकेर फेरि मोमो। गाइस, पुरा बिजी छ त मान्छेहरू। मोमो खाऊ। अगाइ हो मोमो खाएर। अझै पिज्जा पनि पाकिरहेछ भनेको छ नि, अझै पनि पिज्जा अझै पनि पाकिरहेछ होला। हामी त अघि वारदेखि खाँदै खाने आन्टीको पनि।